का सम्मानित व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। हामीले तमु ल्होसारको अवसरमा गएको धोभर, गएको वर्गभरि विभिन्न क्षेत्रमा विभिन्न ख्याति उपलब्धि हासिल गर्नुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रचलन रहिआएको छ र म आजको यो समारोहमा सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। सबैभन्दा सुरुमा सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालक समितिका सदस्यमा नियुक्त हुनुभएका वरिष्ठ सञ्चारकर्मी आदरणीय अनिता गुरुङज्यूलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी तमु समुदायलाई विशेष योगदान दिए बापत सम्मानित हुँदै हुनुहुने अर्का व्यक्तित्व इन्जिनियर हरिभक्त गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी गीत सङ्गीतको क्षेत्रबाट योगदान दिनुहुने लोकदोहोरी गायिका श्री कुसुम गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी लोकदोहोरीकै क्षेत्रबाट, कला सङ्गीतको क्षेत्रबाट विशेष योगदान दिनुहुने अर्का व्यक्तित्व श्री सञ्जय गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। राजेश कुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिभुवन विश्वविद्यालयबाट सन् 2024मा विद्यावारिधि हासिल गर्नुभएका डाक्टर दिलबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा Doctor Bhavana Ghale, MMS in health care management पुरा गर्नुभएका डाक्टर भावना घलेज्यू, यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी Doctor Shashikala Ghale, MMS in health care management पुरा गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यसै गरी Doctor Praful Gurung, master of surgery MS पुरा गर्नुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रफुल गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जगदीश गुरुङज्यू हुनुहुन्छ, Guinness world record holder Jagdish गुरुङज्यू, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी चन्द्र गुरुङ संरक्षण प्रतिष्ठानका अध्यक्ष श्री शिखा गुरुङ खेतानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा म तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकारज्यूहरूलाई आसन ग्रहण गराउँदैछु। पाइलट श्री ओम गुरुङज्यू, तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार पाइलट श्री ओम गुरुङज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चन्द्रकला गुरुङज्यू केन्द्रीय सल्लाहकार हुनुहुन्छ, उहाँ पनि तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री जानकी गुरुङज्यू हुनुहुन्छ, केन्द्रीय सल्लाहकार तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी भीमलाल गुरुङज्यू हुनुहुन्छ, तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कर्ण घलेज्यू हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सल्लाहकार हुनुहुन्छ तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व डिआइजी श्री हिमबहादुर गुरुङज्यू केन्द्रीय सल्लाहकार तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यस बीचमा हाम्रो निम्तोलाई स्वीकार गर्दै हाम्रा विशिष्ट अतिथि पूर्व मन्त्री महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका देव गुरुङज्यू, यहाँलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सदस्य श्री हाई कुमारी गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय निर्देशक तथा अनुगमन समितिका सदस्य गीता गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय निर्देशक तथा अनुगमन समितिका सदस्य तीर्थबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि आसन ग्रहणकै सिलसिलामा तमु राष्ट्रिय परिषदका केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री टेकबहादुर गुरुङज्यूलाई मञ्चको अगाडिपट्टिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका अर्का केन्द्रीय उपाध्यक्ष आदरणीय धनमान गुरुङज्यूलाई पनि म अगाडिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषद केन्द्रीय समितिका आदरणीय भगवती गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई म अगाडिको ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु सङ्घ नेपालका अध्यक्ष श्री भुवन सिंह गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भुवन सिंह गुरुङज्यू। यसै गरी तमु गुरुङ कलाकार सङ्घ नेपालका अध्यक्ष श्री शर्मिला गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपालका अध्यक्ष श्री पिताम्बर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालका कोषाध्यक्ष श्री अनिता गुरुङज्यूलाई पनि म अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनिता गुरुङज्यू। तमु युवा हिउल छोड जातिका उपाध्यक्ष प्रमिला गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डाक्टर श्री सुधीर श्रेष्ठज्यू, नेपाल क्यान्सर अस्पतालका प्रबन्ध निर्देशक हुनुहुन्छ, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रेम सिटी हस्पिटल काठमाडौँका अध्यक्ष श्री लोकबहादुर टन्डनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेणुका गुरुङज्यू प्रबन्ध निर्देशक हुनुहुन्छ ग्रिन सिटी हस्पिटल काठमाडौँका प्रबन्ध निर्देशक रेणुका गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खड्गबहादुर गुरुङज्यू संस्थापक महासचिव हुनुहुन्छ नेपाल तमु विद्यार्थी युवजतिका खड्गबहादुर गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा तमु हिउँदो सोचते गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य धर्मराज गुरुङ राजुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धर्मराज गुरुङ राजुज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै युवराज गुरुङज्यू केन्द्रीय सदस्य हुनुहुन्छ तमु हिउँदो सोचते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मोहन बहादुर गुरुङज्यू हुनुहुन्छ केन्द्रीय सदस्य नै तमु हिउँदो सोचते गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का केन्द्रीय सदस्य सीताराम गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का केन्द्रीय सदस्य हरिबहादुर गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल क्यान्सर हस्पिटलका प्रतिनिधि सूरमा श्रेष्ठज्यू, नेपाल क्यान्सर हस्पिटलका प्रतिनिधि, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का केन्द्रीय सदस्य श्री कमला गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्का केन्द्रीय सदस्य हुनुहुन्छ माया गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्र शोभा गुरुङज्यू हुनुहुन्छ, केन्द्रीय सदस्य तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मधु गुरुङज्यू हुनुहुन्छ, केन्द्रीय सदस्य तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका अर्का केन्द्रीय सदस्य र छाती राखेर आफ्नो स्थान पछि जोड्ने बाचा गर्दै कार्यक्रमलाई अझ अगाडि बढाउने अनुमति चाहन्छु। र अब कार्यक्रममा हामी राष्ट्रिय गान प्रस्तुत गर्दैछौँ। म यहाँका हाम्रा अतिथिगण सँगै सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु र प्रार्थना लागि राष्ट्रिय गान प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु। ल्होसार मूल आयोजक समितिका संयोजक र तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्षज्यूले हाम्रा प्रमुख अतिथिज्यूलाई गुरुङको संस्कार अनुसार क्रेही र भाङ्डा केथे लगाइदिएर भर्खरै स्वागत गर्नुभयो। दुवैजना अध्यक्षज्यूलाई म आभार प्रकट गर्दै अब कार्यक्रममा विभिन्न कालखण्डमा देशको लागि, राष्ट्रको लागि, समुदायको लागि ज्यानको आहुति दिनुभएका ज्ञात अज्ञात शहीदहरूको नाममा समर्पण गर्दै एक मिनटको हामी मौन धारण गर्नेछौँ। म कृपया यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु, मौन धारणको लागि समय सुरु हुन्छ।
नेपालमा 35.08% अर्थात् एक तिहाईभन्दा बढी जनसङ्ख्या रहेका आदिवासी जनजातिहरूको विकास र समृद्धि प्राप्त नगरे यो लक्ष्य हासिल गर्न सकिँदैन।
10 वर्षको हुँदादेखि त यो बुनेको हो, अहिलेसम्म पनि हाम्रो संस्कार यही छ।
र यिनै आदिवासी जनजातिहरू मध्येको एक हो गुरुङ अर्थात् तमु समुदाय।
अनि सबैले
नेपालको राष्ट्रिय जनगणना अन्तर्गत
गाउँ घर देश विदेश जहाँ जहाँ भए पनि हाम्रो यो रानीको संस्कृति सबैले हेरुन्, त्यति भन्दै
जनगणना 2078 अनुसार तमुहरूको जनसङ्ख्या 5,43,790 अर्थात् कुल जनसङ्ख्याको 1.86% रहेको छ। तमु जातिहरूको आफ्नै भाषा, संस्कार र मौलिक संस्कार छ। तमु समुदायको स्थापित मूल्य मान्यता पे मस्या छ्यामु, छ्यामस्या लुममु, लुमस्या मिमु अर्थात् शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ र परम्परा हराए हाम्रो मानव जातिको अस्तित्व हराउँछ। यिनै मान्यताका साथ तमु ल्होसार 81 कार्यक्रमकोमा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार, छ्याजालो, जय तमु।
धेरै धन्यवाद डाक्टर लिना गुरुङज्यू यहाँको स्वागत मन्तव्यका लागि। र अब हामी कार्यक्रमको औपचारिक समुद्घाटन गर्न गइरहेका छौँ। म आजका हाम्रा प्रमुख अतिथिज्यू माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई यहाँको बाहुलीबाट दीप प्रज्वलन गर्दै यो भव्य समारोहको समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र सँगै हाम्रा तमु ल्हाेसार टुँडीखेल राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष, त्यसै गरी ल्होसार मूल आयोजक समितिका अध्यक्षज्यूलाई पनि।
भन्नेछ उहाँले प्राप्त गर्नुहुनेछ यामाहाको रे ZR 125
झाँकी आउने क्रम जारी छ, यहाँले बाटो खाली गरिदिनु होला।
बन्नुहुनेछ, उहाँले प्राप्त गर्नुहुनेछ 8000 डिस्काउन्ट। र थर्ड विनर जो लकी बन्नुहुनेछ उहाँले प्राप्त गर्नुहुनेछ 8000 रुपियाँ।
ल यतापट्टि पनि अझै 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 पर हाम्रो विद्यार्थी साथीहरू, स्वयंसेवकका संयोजक, स्वयंसेवक उपसमितिका संयोजक पवन गुरुङजी, पवन गुरुङजी आफ्नो टोलीलाई एकदम संयमित ढङ्गले
हाम्रो गोल्डन ओक चाहिँ
स्वयंसेवक साथीहरू सक्रिय भइदिनु होला यति बेला।
आतिथायलाई प्लिज जाँदैछु। एक चान्स गरेर भाइ अघि।
र झाँकी प्रदर्शनीको क्रममा झाँकीको नेतृत्व गर्दै हुनुहुन्छ तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद नेपालको झाँकी हामीले देख्दैछौँ। हामी हाम्रो आयोजन समितिको झाँकी पहिलो रोबाट प्रस्थान गर्दै हुनुहुन्छ। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्रिलो सर्ववर्गलाई हार्दिक स्वागत गर्ने तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समिति 2081 मुम्पिलो सर्ववर्गलाई विदाई गर्दै सप्रिलो सर्ववर्गलाई स्वागत गर्दै राष्ट्रिय पर्व तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना लेखेको ब्यानर सहित आयोजन समितिको झाँकी यहाँबाट जाँदैछ। आयोजन समितिको लोगो, तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको तस्बिरसँगै तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको झाँकी हामीले दर्शन गर्दैछौँ, हामीले हेर्दैछौँ, देख्दैछौँ। तमु ल्होसार महोत्सव सप्रिलो सर्ववर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशिमाला सबैलाई। राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्ववर्ग 2081 मा तमुहरूको खातहरूको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान, सरकारी कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमु ल्होसार मूल आयोजक समिति तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ। हाम्रा लापा, लामा, झ्याप्री, बोनपम, पछ्यु सुन्दर झाँकी लिएर हाम्रो अगाडिबाट जाँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार। के मेस्या छ्या ममो, छ्या मेस्या न्यु ममो, न्यु मेस्या घि ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै मैले टाढा अलिकति पर आसीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछौँ र हाम्रा लामा पछ्यु क्याप्रीहरू बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका सम्पूर्ण सदस्यहरू रुम्जाटार गुरुङ सेवा समाजको साउन महिनामा, रुम्जाटारमा साउन महिनामा कोदो रोप्दा गाउने र नृत्य, गाउने र नाच्ने परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउनु भएको छ। हात हातमा कोदाली देख्दैछु मैले, सायद हात हातमा कोदाली अनि हाम्रो महिला साथीहरूले कोदोको बिउ पनि लिनुभएको होला। सबै सबै दाजुभाइहरू बक्खुमा देख्छु मैले, भाङ्रामा देख्छु। रुम्जाटार सेवा समाजको, रुम्जाटार तमु समाजको आफ्नै मौलिक ड्रेसमा देख्छु, मौलिक पहिरनमा देख्छु। आसीमाला ल्होसार लेखेको ब्यानर सहित रुम्जाटार गुरुङ सेवा समाजले झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। साउनमा कोदो रोप्दा झल्किने सांस्कृतिक परम्परा, साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ र बिस्तारै अगाडि बढ्दै हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज गुरुङ समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। धेरै हुनुहुँदो रहेछ, थुप्रो हुनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। धेरै धेरै धन्यवाद रुम्जाटार तमु समाजलाई। घुम्दै फिर्दै रुम्जाटार भनी लोकको उक्ति र हाम्रो नेपाली जनमानसमा सबै समाजमा चर्चित छ र रुम्जाटार तमु समाजलाई धेरै धेरै धन्यवाद छ। आफ्नो सांस्कृतिक पहिरनसहित, आफ्नो सांस्कृतिक नृत्य र संस्कार सांस्कृतिक परम्परासहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। तमु ह्युल संसदीय गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु ह्युल संसदीय गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङको आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी देवी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जगन्नाथ नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शनी सँगैसँगै पछाडिबाट मैले मिर्लुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सलिम लोसारको लोगोको झन्डा सहित मिर्लुङ तमु समाज काठमाडौँ देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशीमाला शुभकामना 2081 सपिलो सर्ववर्गको तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति मैले त्यहाँ खुइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पुङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, कैँचडी बजाउँदै, पाउँदुरे नाच, घाँटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिर्लुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु लोसार सपिलो सर्ववर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्ने नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु लोसारको आशीमालाको फेसबोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा फेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राई पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नवबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाषामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नवबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छेम्केश्वरी तमु समाज काठमाडौँ, हाम्रो खेमा लिपिमा पनि यो लेखेर तनहुँ बन्दीपुर छेम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामी देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छेम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081मा तमुको आह्वान, तमु थाकलको संरक्षण सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर यस्तो एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएका हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचोडी, परम्परागत बाजा खैँचोडी लिएर कालो भातौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुहिउल सङ्की गुरुङ राष्ट्रिय परिषद तथा तमु लोसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्स बोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँहरूले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्ने तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घनसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो थोङ्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले। उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचोडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचोडीहरूमा बजाउँदै छुट्टा नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको छ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने घोडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै मैले देख्दैछु खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ तमु समाज काठमाडौँको यहाँ सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरु घरको छानामा झुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुडवर्गलाई बिदाई त गरिसक्यो हामीले। सप्रिलोलाई स्वागत गर्दै ल्होसारको विशेष आशीर्वाद भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू र बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोकको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ गरेर आदर जानुभयो। सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकाससँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान तमु थाकथलो भन्ने यो यही नारा तमु थाकथलो मौलिक पहिचानको संरक्षण र सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर 11का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरूको अवरोधले अरू झाँकीहरूलाई गाह्रो हुन्छ। स्वयंसेवक साथीहरू उहाँलाई अगाडि बढाउनुहोस्, गाह्रो नमान्नु है। कार्य सम्पादन गर्नका लागि समय भगवान हो, समयलाई हेर्नुपर्छ। तपाईँहरू रोकिनु भयो भने सबैजना रोकिन्छ। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकी, अत्यन्त मिठो झाँकी, हेर्दै मनमोहक झाँकी, आफ्नो मौलिक पहिरनमा विभिन्न फ्लेक्स बोर्ड सहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी हामीले देख्दैछौँ।
लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको त्यात्रीहरूको सुन्दर सांस्कारिक साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहुँ काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्लो, केराको कुल्लो, टेकिपुङ, गाग्री, चकती, गुन्द्रुङ, मौरीको धार, थुन्से, यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको छ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तनहुँ तमु समाज काठमाडौँको घाटो नाच मैले देख्दैछु, घाटो नाचले आउनु भएको छ घान्तेलीहरू। हाम्रो तमु युथ सोल्टी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था चुर्का पौडा नाच सहित तमु समाज तनहुँ काठमाडौँ। कति रमाइलो आनन्द। ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहुँ समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँको अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्नेछौँ। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु भएको छ, उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्याहारका नाच सहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशीमाला हार्दिक मङ्गलमय शुभकामना। लोसारको धेरै धेरै आशीमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशीमाला भन्दै सपिलोलाई विशेष स्वागत गर्दै सङ्खुवासभा तमु समाज सेवा समितिको मैले सुन्दर झाँकीलाई अगाडि बढ्नु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवासभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानु होला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवासभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु यहाँहरूलाई। र आफ्नो मौलिक वेशभूषामा सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। यो झाँकी प्रदर्शनी मादल बजाउँदै आफ्नो सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवासभा तमु समाज सेवा समिति सूर्यधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा कौसीमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सूर्यधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला।
गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीले बिस्तारै प्रवेश गर्न हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु ल्होसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युथ सोल्टी गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट, अचम्म सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीहरू दिदीबहिनीहरू आउनु भएको छ। र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले गोर्खा पाँचकोट तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु हुनुहुन्छ, जो तमु युथ सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुन्सेमा राडी पातीले छोपेर, राडी पाती बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली झ्याम्टा मादल ढोल बजाउँदै ढुङ्गो बजाउँदै स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली बाबा आमा समूह गुम्बा तमु ल्होसारे आशीमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजेर राडी पाती बोकेर तुलसीमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक पौरनी मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढुङढुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने ढुङढुङ बजाउँदै झ्याली बजाउँदै स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै सुन्दर ढङ्गले धलेकले थोम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ र यो सुन्दर झाँकीको लागि तमु हे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। गङ्गा गुरुङ, गङ्गाबहादुर गुरुङ सहकोषाध्यक्ष तमु ह्युल्छोजी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो ल्होसारको नारासहित तमु ल्होसारको मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सासाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थोम्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू समस्त अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आँधी खोला तमु समाज काठमाडौँ का झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद गुरुङको नेतृत्वमा आँधी खोला तमु समाज काठमाडौँ जो तमु ल्होसार मूल आयोजक समितिका संयोजक लोकबहादुर गुरुङ ज्यूको संस्था आँधी खोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू मौलिक भाष वेशभूषामा सजिएर हेर्नुहोस्, अगाडि घाँटो कृष्ण चरित्रमा नाच्ने घाटशैलीहरू नाच्दै हाम्रो गुरुआमा गुरुबाहरूसँग घाँटोको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु ल्होसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको हाम्रो यो समूह आँधी खोला तमु समाज हलो जुगा काँटे धनुष आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आँधी खोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा तान आँधी खोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा संयोजकतामा यति धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोहिमोको ठुलो चित आकृति, घुमाउनीहरूको आकृति, लामा पछ्यु छ्याटु, लामा पछ्यु क्याब्रेसँगै कोहीको रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, घाँसो, अत्यन्त मौलिक रूपमा आँधी खोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल यहाँ एन्जिला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न पुग्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आदिखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याबी नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लील गुरुङ हुनुहुन्छ। उहाँको यो सुन्दर झाँकी अत्यन्त घरगुणा, अत्यन्त राम्रो घरगुणा, उनीको कपडाले डालो मोडेर नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाँखु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरेठी नाच्दै, मारुनी नाच्दै सोरेठी समूह गाँखु गोर्खा तमु समाज सामाकोशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैजरी बजाउँदै, चुड्का बजाउँदै गाँखु गोर्खा तमु समाज सामाकोशीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँखु गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै अगाडि बढ्नुहोस्। सबै लोकको शुभकामना छ यहाँहरूलाई पनि। गाँखु गोर्खा समाज अगाडि बढ्नुहोस्। अब म धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशीर्वाद भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीर्वाद भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको छ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको छ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराकु, पछाडि उता झौरी नाच्दै मादल बजाउँदै धादिङ तमु समाज काठमाडौँको यो ठुलो जत्था अत्यन्तै ठुलो, धेरै हुनुहुँदो रहेछ। धेरैजनाको सहभागिता उपस्थिति, धेरै धेरै धन्यवाद दिन चाहन्छु धादिङ तमु समाज काठमाडौँलाई। अत्यन्त सुन्दर, अत्यन्त उत्साहपूर्ण सहभागीको लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गरेँ। तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घटिसकेको छ, धेरै अगाडि बढिसकेको छ समय। समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुर्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ, र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म लमजुङ नालमा गर्छु। लमजुङ नालमा तमु समाज काठमाडौँका अध्यक्ष श्री भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली अगाडि आउँदै हुनुहुन्छ। लमजुङ नालमा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबाहरूलाई ठेकी, पुङ, पेराको, बक्खो लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु र नालमा तमु एकता समाजलाई बिदा गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशीर्वादलाई व्यक्त गर्दै गोर्खा आलु पोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। श्री गोर्खा आलु पोखरी संयुक्त गोर्खा आलु पोखरी तमु समाज काठमाडौँ श्यामबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा यो विशाल झाँकी टोली आउँदै हुनुहुन्छ। आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री, नाङ्लो, थुन्से बोकेर खैँचडी बजाउँदै, चुड्का नाच्दै, छ्याज्यालोको प्लेकार्ड लिएर our culture is our identity, पक्कै पनि हाम्रो संस्कार संस्कृति हाम्रो पहिचान हो। अत्यन्त ह्याप्पी ल्होसार 2081 सुन्दर झाँकी, सफिलो मिठो मिठो स्लोगन सहितको प्लेकार्ड बोकेर भर्खरै जानुभयो। गोर्खाहरू पोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई बिदाई गर्दै माछापुच्छ्रे तमु समाज, माछापुच्छ्रे तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। माछापोखरी तमु समाज यो सुन्दर झाँकी लिएर माछापोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि हो, कति छिटो जानुभयो। माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापोखरी तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु, गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सलाम छ। यो हाम्रो संस्कार र संस्कृति परम्परा झल्किने झाँकी र्यालीलाई जोगाउनका लागि, सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा तमु समाजलाई बिदाई गर्दै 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 म अर्को समूहलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। श्री चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8 बिलन्दु ओखलढुङ्गा ला ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो सुन्दर झाँकीको लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको अध्यक्षतामा सोपाल तमु समाज काठमाडौँ आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यो सुन्दर झाँकीको लागि ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशीर्वाद पनि छ ल्होसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु ल्होसारको आशीर्वाद। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले ब्यानर लिएर ब्यानर यता देखाउनु पर्ने हजुर। रैतु तमु प्रेरणा समाज ललितपुर तमु ल्होसारको हार्दिक हार्दिक धेरै धेरै आशीर्वाद भन्दै रैतु प्रेरणा तमु समाज ललितपुरबाट यो सुन्दर झाँकी प्रदर्शन हुँदैछ। अगाडि बढिदिनु होला। अब रैतु प्रेरणा तमु समाज, रैतु तमु प्रेरणा ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेरणा तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेरणा समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्नु हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर, मौलिक सामग्रीहरू सहित बोकेर, बक्खु, थुन्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेरणा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशिमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्काचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्नु हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमुहानी देउराली तमु समाज काठमाडौँ कुसुन्ती ललितपुर, माफ गर्नुहोला, सातमुहानी देउराली तमु समाज कुसुन्ती ललितपुर यस कार्यक्रमलाई सफलताको लागि शुभेच्छा सहित आर्थिक पनि सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद छ। सबै लोकको शुभकामना सहित अध्यक्ष सुन्दर गुरुङज्यूको नेतृत्वमा उहाँहरूको एउटा सुन्दर झाँकी कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङको नेतृत्वमा सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका दाजुभाइ दिदीबहिनीहरू, होटल व्यवसायी समाज काठमाडौँ दोमलसा सबै लोक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अध्यक्ष तमबहादुर गुरुङको अध्यक्षतामा तमु होटल व्यवसायी समाज काठमाडौँको यो सुन्दर र्याली दाजुभाइ दिदीबहिनीहरू, सानसाना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै आशिष छ लोसारको र यो सुन्दर झाँकीमा सहभागिताको लागि, प्रदर्शनीको लागि राष्ट्रिय परिषद हाम्रो तमु ल्होसारको आयोजक समितिका सचिव राजेश गुरुङको आफ्नो संस्था स्थानीय धेरै धेरै धन्यवाद। सुन्दर झाँकी यति धेरै सहभागिताको लागि तमु सोल्टी गुरुङ राष्ट्रिय परिषदलाई अत्यन्त अत्यन्त हृदयबाट आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष रवि गुरुङ विशेष धन्यवादका पात्र, तपाईँ लगायत तपाईँका समाजलाई धेरै धेरै शुभेच्छा प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यति धेरै सङ्ख्यामा यस्तो सुन्दर झाँकी प्रदर्शनीको लागि म तमु सोल्टी गुरुङ राष्ट्रिय परिषद सिन्धु परिषदका अध्यक्ष पिताम्बर गुरुङज्यूको अध्यक्षतामा संयोजकतामा उहाँको झाँकी प्रदर्शनी र्याली अगाडि बढेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आफ्नो झाँकी र्यालीमा सहभागी हुने अन्य सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। तमु सोल्टी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो झाँकीमा व्यवस्थापन गरेर सघाउनु हुने व्यवस्थापन उपसमितिका अध्यक्ष श्री इमान सिंह गुरुङज्यूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।